कुल्ची व्यथा उछिन्दै उसको काँधमा परिवारको आश, असफलताको थियो त्रास, तर मर्थेको छोरोको आत्मविश्वास जुटाउन थियो घाँसपातका।
Hello everyone, welcome back to my channel है। अनि आज पनि नयाँ ट्युटोरियल लिएर आएको छु। अनि आज चाहिँ हामी के सिक्दैछौँ भने चाहिँ तपाईँहरूले अब स्टार्टिङ त्यो भिडियोको सुरुमै देख्नुभयो होला, मैले त्यहाँ क्लिप्स लगाइदिएको थिएँ होइन, हामी के सिक्दैछौँ भनेर। सो देख्नुभयो होला होइन। सो केही कुरै नगरी होइन, हामी सिधै ट्युटोरियलतर्फ जाऊँ है। So you guys can see होइन, मैले चाहिँ यहाँ फोटो र भिडियो अगाडिदेखि नै लगाइसकेँ है, गीत पनि लगाइसकेँ।
हजारौँको भिडमा,
सो सुरु गरौँ है त टक्क लाएर।
हजारौँको,
पहिला सुरुमा चाहिँ कि हामीले टक्क लाएर मार्किङ गरिदिउँ होइन, सजिलो हुन्छ नि त हामीलाई कहाँ कहाँ छ लिरिक्स एउटा छ।
हजारौँको भिडमा तिमी नै देखे, तिम्रो हाँसो हेरी आफै रमाए।
अब यो मार्किङ चाहिँ तपाईँहरूले लाउँदा नि हुन्छ नलाउँदा नि हुन्छ है, अब आफ्नो हिसाब हो होइन, आफ्नो मर्जीले गर्ने।
प्रतीक्षामा धेरै नराख प्रिय, आउन माया मेरी माया।
यहाँसम्म त गरिदिउँ हामी चाहिँ, ल धेरै किन गर्नु र होइन। सो पहिला सुरुमा चाहिँ टक्क लाएर टेक्स्ट लिने है, अनि यहाँ यसलाई इफेक्ट व्हाइट पारिदिउँ न, यसलाई सिधै यहाँसम्म तानिदिउँ पहिला, टक्क लाएर काटिदिँदै जाने क्या है। के छ र, आफ्नै त हो नि। अब यो चाहिँ तपाईँहरूले अब आफ्नो हिसाबले गर्दा नि हुन्छ होइन। अब म चाहिँ यसरी गरिदिन्छु नि त होइन, सजिलो हुन्छ नि, ट्याक ट्याक लाँदा यो लिरिक्स ट्याक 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 अब ठाउँमा कसरी गर्ने भन्छ नि त। सो लिरिक्स लेखौँ है त, के थियो यहाँ।
हजारौँको भिडमा,
सो अब यहाँ फन्टहरू पनि अब तपाईँहरूले कुन चाहिँ राख्ने होइन, अब आफ्नो हिसाबले राख्न सक्नुहुन्छ, म चाहिँ राखिदिन्छु है। ए है त, सबैमा पहिला सुरुमा चाहिँ सबैमा लेखिदिउँ है लिरिक्स, त्यो हाल्नुभन्दा अगाडि क्या, इफेक्टहरू लगाउनुभन्दा अगाडि।
हजारौँको भिडमा तिमी नै देखे, प्रतीक्षा।
प्रतीक्षामा धेरै नराख प्रिय माया मेरी माया है त। सो अब यति गरेपछि चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भने अब सिधै इफेक्ट हाल्ने त नि है, इफेक्टपट्टि जाउँ है।
हजारौँको भिडमा तिमी नै देखे, तिम्रो हाँसो हेरी आफै रमाए। प्रतीक्षा।
यो तल माथि भए केही पनि हुँदैन है। सो अब हामीले होइन यता यति लिरिक्सहरू लेखेपछि चाहिँ अब हाम्रो पालो आउँछ इफेक्ट हाल्ने है। इफेक्ट चाहिँ टेक्स्ट ट्रान्सफर्म भन्ने हो है। यहाँ सर्च गरौँ टेक्स्ट ट्रान्सफर्म भनेर होइन, ठ्याक्कै यहाँ आउँछ नि त इफेक्ट। अनि स्ट्यान्डर्ड सेटिङमा थिचेर अनि यहाँ आइसक्यो है। अनि हामीले के गर्नुपर्ने छ भने यसमा चाहिँ सिम्पलै छ है, टेक्स्ट ट्रान्सफर्मको यो स्टार्टको यतापट्टि एउटा की फ्रेम लगाइदिने, ठ्याक्क लगाएर यतापट्टि एउटा की फ्रेम लगाइदिने है। अनि यताको की फ्रेम चाहिँ यतापट्टिको चाहिँ 0 नै, अनि यताको चाहिँ पुरै 100 पारिदिनु पर्ने हुन्छ होइन। अनि त्यसपछि यो यसलाई चाहिँ अलि यता कुनामै राखिदिने। अनि अब पालो आयो इन्डको है। इन्डमा पनि सेम दुईवटा की फ्रेम लगाउने, अनि हो यताको चाहिँ पुरै 0 पारिदिने है। अनि फेरि ठ्याक्क लगाएर यताको चाहिँ 100 पारिदिने है त। यसलाई अलिकति कुनामा ल्याएँ है, अरू केही पनि गर्नु पर्दैन। अनि यो कम्पोनेन्ट भनेको वालालाई चाहिँ टक्क लगाएर ओड वाइज गरिदिने, अनि यसलाई यहाँ लेयरमा हुन्छ नि त एङ्कर भन्ने, यसलाई कम्पोनेन्टमा फेरि कम्पोनेन्टमा ल्याइदिने, अनि यो अल्फा चाहिँ पुरै 1 पारिदिने है त।
हजारौँको भिडमा तिमी नै देखे।
सो अब यता पनि हाल्नु पऱ्यो नि त, अनि किन झ्याउ गरेर होइन बनाइराख्ने त्यस्तो लाग्छ नि त मलाई। के हो भने चाहिँ होइन, सुरुमा चाहिँ मैले स्टार्टिङ गर्दा चाहिँ एडिटिङ सुरु गर्दा चाहिँ ठ्याक्कै यहाँ पनि इफेक्ट बनाइदिन्थेँ, यहाँ नि इफेक्ट बनाइदिन्थेँ क्या, त्यसो त धेरै टाइम त्यो जान्थ्यो होइन। सो अब कतिजनाले चाहिँ थाहा छैन होला होइन, भर्खर भर्खर बिगिनिङहरूलाई चाहिँ, बिगिनिङ भन्दा नि बिगिनरहरूलाई चाहिँ थाहा छैन होला क्या कसरी गर्ने के गर्ने होइन भनेर। सबैजनाले यसरी गल्ती गर्नुहुन्छ भने चाहिँ होइन, म के सिकाउँछु भने यो जुन चाहिँ छ नि यो यहाँ थिचेर इफेक्टमा थिचेर यहाँ तिनवटा डट आउँछ क्या, यहाँ तिनवटा डटमा चाहिँ टक्क थिचिने अनि यहाँ कपी इफेक्ट भन्ने आउँछ अप्सन होइन, इफेक्टलाई कपी गरिदिने होइन, अनि ठ्याक्क यता गएर चाहिँ ठ्याक्क पेस्ट गरिदिने क्या, पेस्ट गरिदिने सबैमा है, अनि इफेक्ट यत्तिकै बस्छ। सो यो चाहिँ मेरो इफेक्ट हाल्ने बित्तिकै चाहिँ यस्तो के भएको चाहिँ मलाई पनि थाहा छैन, यस्तो यो ठ्याक्क लगाएर होइन अलिकति बाक्लो हुन्छ, खोइ के भएको, तर यो फेरि पछि एक्सपोर्ट गरेपछि चाहिँ राम्रो आउँछ है। सो हेर्नु है त।
हजारौँको भिडमा तिमी नै देखे, तिम्रो हाँसो हेरी आफै रमाए। प्रतीक्षामा धेरै नराख प्रिय, आउन माया मेरी माया। हजारौँको भिडमा तिमी नै देखे।
अब यति नै थियो होइन आजको यो ट्युटोरियल चाहिँ। Thank you so much होइन। अनि फेरि यो मेरो जस्तो तपाईँहरूको नि यदि तपाईँहरूको नि यस्तै हुन्छ भने चाहिँ केही पनि नगर्नु होइन, यत्तिकै छोडिदिनु, एक्सपोर्ट गर्ने बित्तिकै त अभियसली राम्रो आइहाल्छ होइन। सो यत्तिकै छोडिदिँदा नि केही फरक पर्दैन। सो यति नै हो है। Thank you so much for watching, thank you everyone.